ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्मः तस्मै श्री गुरुवे नमः।
नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल मङ्सिर महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। यो मङ्सिर महिनाको 9 गते बिहिबारको दिन अपराह्न 3:44 पुष्य नक्षत्र भएकोले अमृत सिद्धि योग परेको छ। यो अत्यन्तै दुर्लभ र सर्वाधिक शुभ योग भएकोले यस योगमा गरेका सम्पूर्ण कार्यहरू सिद्ध हुने र दीर्घकालसम्म लाभ लिन सकिने भन्ने शास्त्रीय मान्यता रहेको छ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो मङ्सिर महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। मङ्सिर महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको वृश्चिक राशि उपरको भ्रमणबाट। मङ्गल तुला राशिमा 20 गतेसम्म र त्यसपछि वृश्चिक राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी बुध पनि तुला राशिमा नै 4 गतेसम्म, वृश्चिक राशिमा 21 गतेसम्म र त्यसपछि धनु राशिमा भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर कुम्भ राशिमा यथावत नै रहनेछ। शुक्र ग्रह पनि धनु राशिमा यथावत नै गोचर गर्नेछन्। शनि स्वगृही भई मकर राशिमा यथावत नै रहनेछन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक 2.25 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस मङ्सिर महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ।
मकर राशि,
मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि यो महिना अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँको राशिमा गोचर गरेको शनि ग्रहले हुनसक्छ तपाईँका कामहरू केही ढिला सुस्तीहरू भएका होलान्, केही बाधा व्यवधानहरू आएका होलान्, तथापि तपाईँको शिरबाट गोचर गरेको सोग्री शनिले तपाईँले आँटे ताकेका सम्पूर्ण कामहरूमा सफलता बनाउनेछ, सफलता दिनेछ। ढिला सुस्ती भने अवश्य हुनेछ, मैले अघि नै भनिसकेँ। तपाईँलाई केही नैराश्यता पनि ल्याउनेछ। काममा ढिला सुस्ती हुन्छ अनि तपाईँको मनमा केही नैराश्यता आउनेछ। एकान्त प्रेमी बन्न सक्नुहुनेछ। केही अलिकति मानसिक चिन्ताले पनि तपाईँलाई सताउनेछ। त्यसका बावजुद पनि शनिले तपाईँलाई चाहेको कुराहरू दिएर जानेछ। तपाईँको राशिदेखि द्वितीय स्थानमा गोचर गरेको, धन स्थानमा गोचर गरेको बृहस्पतिले तपाईँको पैतृक धन सम्पत्तिमा वृद्धि गर्नेछ, धन सञ्चय गराउनेछ। हुनसक्छ बृहस्पति ग्रह खर्चको घरको मालिक भएर तपाईँको धन सम्पत्तिको घरमा आएर बसेको हुनाले बृहस्पति शिक्षाको कारक ग्रह भएकोले तपाईँले आफ्नो शिक्षा आर्जन गर्ने कामको लागि धन खर्च पनि गर्न सक्नुहुनेछ। त्यो पनि तपाईँको शुभ कामकै लागि हुनेछ। यदि धन खर्च भइहाल्यो भने पनि धन सञ्चयमा पनि यसले वृद्धि गर्नेछ। विद्यार्थीवर्गका लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा गोचर गरेको राहुले तपाईँको बौद्धिकतामा भने केही कमी ल्याउनेछ। यसले तपाईँलाई हतारको निर्णय गराउनेछ, गलत निर्णयहरू गराउनेछ, कुविचारहरू मनमा ल्याउनेछ। बौद्धिकता हुँदाहुँदै पनि त्यसको गलत प्रयोग हुन सक्दछ। प्रेमी प्रेमिकाहरूबाट केही घातहरू प्रतिघातहरू हुन सक्दछन्। गर्भवती महिलाका लागि गर्भको बच्चाको लागि केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ। सन्तान पक्षबाट पनि केही अपजसहरू अपगालहरू आउन सक्दछ, विशेष ख्याल गर्नुहोला। तपाईँको राशिदेखि कर्मस्थानमा गोचर गरेको मङ्गल र बुधको प्रभावले तपाईँको आँट साहस पराक्रममा वृद्धि गर्नेछ। तपाईँको कर्मथलोमा तपाईँको पराक्रमको चौतर्फी प्रशंसा हुनेछ। जनताको साथ र सहयोग तपाईँलाई प्राप्त भइरहनेछ। राज्य लाभको, राज्यबाट तपाईँको पौरखको सम्मान हुनेछ। 4 गतेपछि बुध ग्रहले राशि परिवर्तन गरी तपाईको इच्छापूर्तिको घरमा गोचर गर्दैछ। भाग्य घरको मालिक भएर बुध ग्रहले इच्छापूर्तिको घरमा गोचर गर्दैछ, लाभ स्थानमा गोचर गर्दैछ र 20 गते पछाडि मंगल ग्रहले पनि राशि परिवर्तन गरी लाभ स्थानमै गोचर गर्दैछ, जहाँ सूर्य र केतु जस्ता ग्रहहरू पनि पहिलेदेखि नै गोचरमा छन्। अब यो तपाईको लाभ स्थानमा, इच्छापूर्तिको स्थानमा, आय स्थानमा चारवटा ग्रहहरूको गोचर हुनु भनेको तपाईलाई आम्दानीको हिसाबले अत्यन्तै शुभ फलदायक समय रहनेछ। कुन क्षेत्रबाट कहाँबाट कसरी तपाईलाई आम्दानी भइराखेको छ तपाईले थाहा नै नपाउने गरी आम्दानी लाभ प्राप्त भइ नै रहनेछ। तथापि तपाईभन्दा ठुला दाई दिदीहरूको साथ र सहयोगमा भने केही कमी हुनेछ, किन सूर्य, मंगल, केतु जस्ता विच्छेदात्मक ग्रहहरू तपाईको आफूभन्दा ठुला दाई दिदीहरूको घरमा गोचर गर्नु भनेको तिनीहरूसँग केही मतभेदहरू ल्याउनु हो। तथापि तपाईको आम्दानीमा पनि वृद्धि गरिरहनेछ। सरकारी लाभको पनि समय आएको छ, किनभने सूर्य ग्रह लाभ स्थानमा गोचर गर्नु भनेको अति विशिष्ट कारक भएर लाभ स्थानमा गोचर गर्दाखेरिमा सरकारी लाभ तपाईले प्राप्त गरिरहनुहुनेछ। 21 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी खर्चको स्थानमा गोचर गर्दैछ, जहाँ शुक्र ग्रह पनि पहिलेदेखि नै गोचरमा छ। अब यो शुक्र र बुध ग्रहको यो गोचरको कारणले तपाईलाई केही खर्चिलो भने बनाउनेछ। हुनसक्छ तपाईले आफ्नो सुख भोग विलासको लागि खर्च गर्नुहुनेछ, देखावटीको लागि खर्च गर्न सक्नुहुनेछ, मिष्टान्न भोजनको लागि अनावश्यक खर्च गर्नुहुनेछ। यो खर्चलाई भने तपाईले केही नियन्त्रण गर्नुपर्ने हुन्छ। अनावश्यक खर्च तपाईको विशेष गरी छालाजन्य रोगले पनि तपाईलाई सताउनेछ। देखावटी कुरा अघि मैले भनिहालेँ, केही आलिसनको लागि घरगहनाहरूमा तपाईले खर्च गर्न सक्नुहुनेछ, फर्निचरहरू जस्ता सुखभोगका संयन्त्रहरूमा तपाईले खर्च गर्न सक्नुहुनेछ। त्यो कुरामा पनि तपाईले ख्याल गर्नु पर्यो। तथापि यदि तपाई विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ, विदेशी व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ भने यस्ता कामबाट भने तपाईलाई अत्यन्तै धन लाभहरू दिनेछ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ र तपाईका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।